2063 साल श्रावण महिनामा कमला नदीको भेल राति गाउँ पसेपछि पुर्वी धनुषाका तत्कालीन बलहा सघारा गाविस वडा नम्बर 9 बरेरबाका 100 घर परिवार विस्थापित भए। घरबार र खेतीपाती सहित सबै सम्पत्ति गुमाएका यहाँका बासिन्दामा कमलाको बाढीको भय त्रास अझै कायमै छ।
बेसी जे दिन पानी आयल ते दिन आओर डर, आओर डर। जहाँ जे धियापुता अटकल से अटकले रह गेल, जहाँ अब हम ही ठड़ा छी ठड़े रह गेली, अब कोनो अहाँके नेमे नहि रहल।
कमला नगरपालिकाको टेढामोरदेखि जनकनन्दनी गाउँपालिकाको मलहनियासम्म करिब 10 किलोमिटर लम्बाइ र 1 किलोमिटर चौडाइ भएको 6100 हेक्टरभन्दा बढी जग्गा कमला नदीको चपेटामा परी बगरमा परिणत भएको हो। कुनै बेला धान, गहुँ, मकै र तेलहन बालीको लहलह बाला झुल्ने यहाँको उर्वर खेत काँस र पटेरले भरिएको छ। सिरहा र धनुषाको सिमाना कमला नदीले उर्वर भूमिमा बालुवा पुरिदिएपछि 17 वर्षदेखि एक माना अन्न फलाउन नसकेका किसान तिनै तहका सरकारको कार्यशैलीसँग दुखी छन्। धार परिवर्तन गरी गाउँमै पसेपछि भूमिपतिबाट रातारात सुकुम्बासी भएका किसानले अहिलेसम्म कुनै राहत पाएका छैनन्।
रेड क्रॉस तिरपाल कुछ चावल तावल मतलब दालि तालि तत्कालीन समयमे आर अथी रहऽके लेल तत्काली ओ छाउनी रहऽवला से सब देलकै आ 10,000के रुपैआ मात्र सरकार गवर्नमेंट देलकै, आर कथू नहि, आर किछु नहि।
यहाँका 6250 घर परिवारलाई प्रत्यक्ष रूपमा लाभ दिने उद्देश्यले 4 वर्ष अघि संघीय सरकारका प्रतिनिधि र मत्स्य विज्ञ टोलीले स्थलगत अध्ययन गरे पनि काम भने अहिलेसम्म अगाडि बढ्न सकेको छैन। कमला नदीले तत्कालीन 6वटा गाविसको कटान गरिएको जमिनमा एकीकृत कृषि योजनासहित पर्यटन केन्द्र निर्माणको लागि डीपीआर लगायतका काम अगाडि बढाउन संघ सरकारले स्थानीय सरकारलाई 10 करोड रुपियाँ पठाएको थियो। कामै गर्न नसकेपछि त्यो रकम फ्रिज भएको थियो।
म त्योमा सक्रिय रूपमा लागेको छु, त्यो यसलाई कसरी सफल गर्ने भनेर।
साना र ठूला पोखरी निर्माण गरी मत्स्य पालन र डिलमा समय सुहाउँदो हरियो तरकारी, फलफूल र दुग्ध उत्पादनका लागि व्यावसायिक पशुपालन गर्ने प्रचुर सम्भावना रहेको यहाँका विकासका लागि प्रदेश सरकारले केही हदसम्म चासो देखाएको छ। पुनः स्थलगत अध्ययन, अनुसन्धान र डीपीआर निर्माणका लागि चालु आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरेको छ।
यसको विभिन्न सेक्टर छ, विभिन्न कम्पोनेन्ट छ, त्यसमा चाहिँ नि हरेक कम्पोनेन्टलाई सूक्ष्म तरिकाबाट विश्लेषण गरेर एउटा यसको फिजिबिलिटी स्टडी गरेर अनि अगाडि बढ्नुपर्छ।
मलाई लाग्छ यो एउटा ठुलो रोल मोडलको रूपमा बन्न सक्छ। अब बाधा अडचन राजनीतिक यो ती विषयहरू आयो भने अलिकति समस्या नै हुन्छ।
माछा, तरकारी, फलफूल, दुग्धजन्य पदार्थ भारतबाट आयात हुँदै आएको छ। समूहगत मत्स्य पालन लगायत एकीकृत कृषि विकासका लागि स्थानीयवासीसँगै तिनै तहका सरकार गम्भीर हुनु आवश्यक छ। 17 वर्ष अघि कमला नदीमा आएको विनाशकारी बाढीको त्रास स्थानीयमा अझै कायमै छ। ढिलै भए पनि पीडितको घाउमा मलहम लगाउनु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा वृखेश यादवका साथ अनिल मिश्र, सघारा, धनुषा।